कसका चाकडी गर्न जाने हो? आम नेपालीको शिर निहुर्याएर चाकडी गर्नमा व्यस्त छन् यिन। सरकार टिकाउने भनेर पहिला लागेका या अहिलेसम्मको अभ्यस्त यसैमा रहिरहे। करप्सनमा, भ्रष्टाचारमा लिप्त छन्, आय आर्जन गरेका छन्, ठुलो रकम कमाएका छन्, तिनीहरूकै हातमा विभिन्न राज्यका निकायहरू पहिलो, दोस्रो, तेस्रो, चौथो अङ्गसम्म पर्यो भने हालत के हुन्छ? यही अवस्थामा हामी अहिले रहँदैछौँ। भ्रष्ट कर्मचारीहरूको सञ्जाल निर्माण गरेर यी निमुखा जनतालाई, यी भाइ बहिनीहरूलाई त्यो अप्ठ्यारोमा पार्ने एउटा सचिव बन्दैछ कि गृहै जानु पर्यो, अर्थै जानु पर्यो। अरू मन्त्रालय मन्त्रालय होइनन्, अरू नागरिक सरोकार राख्ने मन्त्रालय होइनन्। सरकार ट्रान्सपरेन्ट हुनु पर्यो, सरकारको सर्भिस डेलिभरी हुनु पर्यो, आय आर्जन हुने यहाँ इम्प्लोइमेन्ट जेनेरेट हुनु पर्यो, राम्रो शिक्षा प्रणाली विकसित हुनु पर्यो, यहाँका युथहरू सेन्ट्रिक भएर युवा पुस्तालाई र अहिले सुहाउँदो उहाँका पेसा व्यवसाय सञ्चालन गर्ने त्यो वातावरण तयार हुनु पर्यो। महिलाका हक अधिकारको सम्बन्धमा उनीहरूलाई विशेष भल्नरेबल ग्रुपमा राखेर उहाँहरूलाई विशेष अधिकारका साथ अगाडि बढाउनु पर्यो र समाजमा रहेका मार्जिनलाइज्ड जो अल्पसङ्ख्यक रूपमा रहेका र विभिन्न समुदायहरू छन् जो सप्रेस्ड रूपमा रहेकाहरूलाई पनि यो समाजका रहेका सम्भ्रान्त हुँ भन्नेहरू सँगसँगै पनि त अगाडि बढाउनु पर्यो। के यी सम्भव भएका छन्? र राजनीति मूलभूत रूपमा राष्ट्रको, देशको र जनताको, नागरिकको जीवनस्तर उच्च राख्नका लागि नै राजनीति गर्ने हो भन्ने मेरो बुझाइ हो। तर यति गर्दासम्म नेतृत्वमा रहनेहरूको देश हो। यो व्यवस्थाले वास्तवमै भन्यो भने नागरिकको हक अधिकार त छँदैछ, तर हक अधिकार डकुमेन्टेसन चाहिँ भएको छ, तर वास्तवमा व्यवहारिकमा उतार्न नसकेको कारणले गर्दा मानिसमा आम अत्यन्तै भनौँ न सप्रेस्ड, आइसोलेटेड खालको अवस्थाहरू विद्यमान मैले देख्दछु। काहीँ पनि खुसी व्यक्त गर्ने, सन्तोष व्यक्त गर्ने अवस्थाहरू देखिएको छैन। त्यो मेरा मुखबाट मात्र होइन, आम रूपमा तपाईँले अहिले रिसर्च गरेका विषयहरू, अन्तर्राष्ट्रिय रूपमा स्वतन्त्र रूपमा अध्ययन विश्लेषण गरेर भएका डकुमेन्टेसनहरू र यहीँ पनि बेला बखतमा हाम्रै नेतृत्व प्रदान गर्ने विभिन्न पार्टीका नेताहरूले पनि विभिन्न गुट उपगुटमा रहँदै गर्दाखेरि व्यक्त गरेका आवाजहरूले स्पष्ट हुन्छ। तसर्थ यो राजनीतिले त के पुर्यायो भने हाम्रो बाहिर विदेशीको नागरिकहरू जसले बाहिर जाँदाखेरि पनि बस्न मन छैन तर बाध्य हुनुहुन्छ, इच्छाले स्वइच्छाले हायर एजुकेसन गर्नका लागि, यहाँभन्दा राम्रो कुनै रोजगार पाउनुभयो भने जानका लागि, अथवा अन्तर्राष्ट्रिय स्तरको कम्पिटिसन गरेर बाहिर गएर आफ्नो नेपालको एउटा इमेज, एउटा प्रतिष्ठा अभिवृद्धि गर्नका लागि सबैलाई रहर हुनसक्छ, हुन्छ पनि। त्यो गर्नु मलाई लाग्छ ठिक छ, तर जब जसरी बाध्य बनाइएको छ विदेशीलाई, विदेशै जाने क्रममा पनि अहिले मात्र सरकार भनिरहेको छैन, मलाई बहुत दुःख लाग्छ। त्यही विदेशी न बाध्य बनाइएका हाम्रा भाइ बहिनीहरूलाई पनि विशेष गरेर न पासपोर्ट दिनलाई राम्रोसँग दिइन्छ, न एउटा ड्राइभिङ लाइसेन्स जसले एक दिनमा भोलिपल्ट चाहिँ प्रिन्ट आउट हुन्छ, वर्षौँ लगाइदिन्छ। विदेशमा बोकेर जाने एउटा स्किल आफूले भएर इक्विप्ड भएर कुनै पनि व्यवसाय गर्नका लागि कुनै अनुबन्ध भएको छ भने पनि त्यही नेपालमा राम्रो स्किल लिएर गयो भने बाहिर जाँदाखेरि राम्रो काम गर्यो भनेर त्यहाँ पनि एउटा सम्मानित जीवन बिताउन त पाउँथ्यो। यहाँ पनि विभिन्न ह्यासल गर्ने, विभिन्न भ्रष्ट कर्मचारीहरूको सञ्जाल निर्माण गरेर यी निमुखा जनतालाई, यी भाइ बहिनीहरूलाई त्यो अप्ठ्यारोमा पार्ने, गाउँबाट यहाँ आएको छ, सहर काठमाडौँमा छ केन्द्रित, अनि यहाँबाट विदेश जाने बेलामा सम्म त्राई त्राई बनाउने, आकुल व्याकुल बनाउने, एयरपोर्टमा गए त्यहीँ शास्ति दिने विभिन्न नाउँमा।
बाहिर गयो, बाहिरका त्यहाँ सम्बन्धित राजदूतावासहरूले समेत त्यहाँका नेटवर्किङ बनाएर मानव बेचबिखन गर्नेहरू जस्ता दलालहरूको पाक पन्जामा बसेर उहाँहरू शोक सयल गरेर तिनै हाम्रा निमुखा जनताहरूमाथि पनि फेरि उहाँ परेको दुःखलाई पनि नहेरिदिने यो विडम्बनापूर्ण अवस्थाको अन्त्य गरिनुपर्छ भन्ने हामी सबैको हो। सबैले परिकल्पना मात्र होइन, त्यो एसपिरेसन हो, त्यो सबैको राइट्स पनि हो, अधिकार पनि हो। कति संवेदनशील विषय छ। म तपाईँहरूसँग यो राख्दै गर्दा मलाई सम्झना छ, लाइसेन्स बनाउँदा रु 2800 भन्दा कम भयो भने नबन्ने रे, त्यो पनि बाहिर करप्सन गरेर 2750 दिँदा पनि लाइसेन्स नहुने भन्ने ठाउँमा म आफै नारायणीको एसएसपी हुँदा त्यहाँका कर्मचारीहरूलाई हाकिमदेखि 7 जना नियन्त्रण गरेको थिएँ। भला मलाई भ्रष्टाचारको विषयमा सिधै प्रहरीले गएर कारवाही गर्ने कानुनी अधिकार त छैन, भ्रष्टाचार हेर्ने अर्कै छ। नेपाल प्रहरी सङ्गठनको त्यहाँभित्र रहेको भ्रष्टाचारको सम्बन्धमा, त्यहाँभित्र भएका अवाञ्छित गतिविधिको सम्बन्धमा त्यो हेर्न पाइन्छ, सुपरभाइजरले यो गर्न पाइन्छ। तर बाहिर हुँदाखेरि पनि मैले समन्वय गरेर यो त साह्रै पीडित भयो नेपाली दाजु भाइ बहिनीहरूलाई भनेर मैले यस्ता उदाहरणहरू धेरै छन्। मैले यो तपाईँहरूलाई किन राखिरहेको भने मैले यहाँ आफ्ना कुराहरू यहाँ राख्दाखेरि अप्ठ्यारो पनि लाग्छ, तर यो भनिदिने कसले हो, हामीले सोचेको छौँ कसले? किनभने राम्रा कुराहरू गर्नलाई यहाँ बहुत डरलाग्दो अवस्था छ। मानव बेचबिखन गर्ने विभिन्न मानवीय दलालहरूलाई पनि समातेर, मलाई सम्झना छ अपराध महाशाखामा रहँदै गर्दा 700 भन्दा बढीहरूलाई मैले रेस्क्यु गरेँ बाहिर विदेशमा बस्न नसकेर। र त्यहाँ एउटा 1177 भन्ने नम्बरको एउटा हन्टिङ लाइन थियो जहाँ पैसा नपर्ने बाहिरबाट, किनभने न फोन उपलब्ध छ बाहिर, जसले संस्थाले लग्यो उसैले पीडित बनाइरहेछ, जे कामको लागि गरेको त्यो नलगेर अन्य बेचबिखनको उद्देश्यले बाहिर काम लगाइरहेछ। अझ विशेष गरेर महिला दिदीबहिनीहरू, बहिनीहरू, भाइ बहिनीहरू त्यही अवस्थामा दुःखमा छन्। सरकारले त्यहाँ दृष्टि पुर्याउन सक्दैन, सम्बन्धित त्यहाँ निकाय जो राजदूतावास छ उसले समयमा चाहिँ त्यहाँ निरूपण गर्न सक्दैन, सम्बन्धित देशसँग राम्रो कोअर्डिनेट गर्न सक्दैन। अनि राजदूतहरू पनि हामीले कस्तो पठाएका छौँ भन्दा त्यही मानवीय त्यो दलाल गर्नेहरूलाई जो नेक्ससमा रहेका छन् त्यस्ता पठाउँदै गर्दा अनि हुन्छ नेपाली दाजुभाइहरूको भाइ बहिनीहरूको त्यहाँ कसरी उद्धार हुन्छ त? मैले यो खालि तपाईँहरूलाई एउटा बहुतै पीडादायक कुरा राख्दैछु। त्यसपछि मैले मानव बेचबिखन नियन्त्रण ब्युरो भन्ने आइजी हुँदा तत्कालै तुरुन्तै गरेँ। मैले तपाईँलाई यो किन राखिरहेको भने अहिलेको अवस्था हेर्नुहोस्, बाहिर देशहरूमा हामी बस्दै गर्दा इन्डियाको अहिले यो आइटीको अवस्था हेऱ्यो भने, चाइना र इन्डियाको हेऱ्यो भने अर्थतन्त्रको हिसाबले चाइना त करिब सेकेन्ड लार्जेस्ट इकोनोमीमा आइसकेको छ देशैभरिबाट। विभिन्न विदेशहरूमा चाहिँ कम्पिटिसनको हिसाब हेर्दाखेरि पनि जिडिपी ग्रोथ त्यसरी नै गइरहेछ, अमेरिकालाई पछ्याइरहेछ, कसले तलमाथि भइरहेछ भने हाम्रो अर्को छिमेकी इन्डिया भारतको 5औं स्थानमा छ। त्यहाँ आइटीको तपाईँको प्रोग्रेस हेऱ्यो, डेभलपमेन्ट हेऱ्यो भने हाम्रा नेपालीहरू यो दुईटाको विकासले गर्दा, दुईटा छिमेकी राष्ट्रहरूको विकासबाट हामी सिक्नुपर्ने अवस्था होइन र? यो राज्यले त्यो अभिभावकत्व प्रदान गरेर यो देशका नागरिकहरू समृद्ध बनाउन नसकिने हो र? सकिन्छ। तर ध्यान कहाँ रह्यो अहिलेसम्मको पोलिटिकल अवस्थाको भने मैले यहाँनिर यहाँहरूलाई जोड्न चाहन्छु, ध्यान केन्द्रित केमा छ? एकपटक सरकार बनायो, फेरि अब अर्को सरकार कसरी बनाउने, अब कसैले ढाल्दैछ रे, अब फेरि प्रधानमन्त्री को कसको साथ बैशाखी लिएर गर्ने, अब फेरि अब अर्को अन्तर्राष्ट्रिय शक्तिहरू पनि यहाँ चलखेल गर्दैछ रे, अब कुन शक्तिको पछाडि दौडिरहने हो, कसका चाकडी गर्न जाने हो? आम नेपालीको शिर निहुर्याएर चाकडी गर्नमा व्यस्त छन् यिन सरकार टिकाउने भनेर पहिला लागेका, या अहिलेसम्मको अभ्यस्त यसैमा रहिरहे। कि हामीले खोजेको त्यही थियो लोकतन्त्र, हामीले खोजेको प्रजातन्त्र त्यही थियो। हाम्रो स्वाभिमान हाम्रो डिग्निटी बेच्नका लागि उहाँहरूलाई जिम्मा दिएका थियौँ हामीले। राजनीति गर्ने सन्दर्भमा न नीति छ, न स्पष्ट जनतालाई दिने कार्यदिशा छ, न रोड म्याप छ, न कुनै समस्याको एसेसमेन्ट गरेको छ, न कुनै म्यापिङ छ। यो देशको अवस्था कसरी सुधार्न सकिन्छ भनेर यही देशको अवस्थिति परिस्थितिलाई हेरेर दुई जायन्ट देशहरूमा जुन डेभलप नेसनहरूको बिचमा इन्टरलिङ्क्ड गरेर यहाँ कायापलट गर्न सकिन्छ भन्ने मेरो आफ्नो स्पष्ट बुझाइ हो। तर किन गरिन्न भने त्यो राजनीति केन्द्रित केमा रह्यो भने खालि सरकारमा पुग्ने र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, आफूले गरेका विगतमा भएका गल्तीहरू, अपराधहरूलाई छोप्ने, ढाक्ने। किन सरकारमा मात्र बसिरहन उद्यत छन् भन्दा सरकारभन्दा बाहिर गयो भने त यस्तो प्र्याक्टिस गरिसके तपाईँ हामी अधिकार नभएका मानिसहरूको यो देशमा हामीले कानुन र न्याय पाउन सकिन्न भन्ने खालको कन्नोटेसन आइसकेको अवस्थाहरू छ। किनकि जो प्रधानमन्त्री भएर बसे पूर्व प्रधानमन्त्रीहरू यो देशको सार्वजनिक जग्गाहरू व्यक्तिको नाउँमा राखेर त्यहाँ गैर कानुनी रूपमा आर्थिक आर्जन गरे र सत्ता चलाउन लागे। चुनाव जित्न आइपरे कुनै पनि बेला नीतिगत रूपमा तपाईँ कहीँ आइडियोलोजीले, कहीँ फिलोसफीले काम गरिरहेको अवस्थाहरू छैन। जो जहाँसँग पनि मिल्न तयार हुने के आयो, कस्तो खालको अवस्थामा पुगिसक्यौँ त हामी। अरू त छोडिदिनुहोस्, चुनाव जितेर सम्पन्न भएर आइसकेपछि मिल्नु संसदीय व्यवस्थामा अङ्कगणितका कुराहरू होलान्, त्यहाँ बाध्यात्मक परिस्थिति होला पनि, त्यसरी नै बनाइएको छ संविधानको उसमा भने। तर चुनावभन्दा अगाडि जो पार्टीहरू छन् आफआफ्ना स्पष्ट रोड म्यापहरूसहित, आफआफ्नो स्पष्ट भिजनसहित, आफआफ्नो स्ट्राटेजिक प्लानिङसहित यो देश यसरी समृद्ध बनाउन सक्छ भनेर स्पष्ट खाकासहित जान नसक्ने जुन अवस्था ल्याइ पुर्यायो त्यो कसले लिएर आयो भने यही राजनीति गर्नेहरूले, यही राजनीतिकोमा नेतृत्वमा रहनेहरूले। र यति पोलराइज गरियो, तपाईँले अहिले हेर्नुभयो भने कर्मचारी तन्त्र अझ पत्रकारहरू समेतमा पनि राजनीतिक भातृ सङ्गठनहरू प्रिभेल गर्दै गर्दा साँच्चीकै खालको मर्कै परेको साँच्चीकै मूल मुद्दा र सब्सट्यान्सियल इभिडेन्सका साथ अगाडि बढ्ने अवस्थाको त करिब करिब अन्त्य जस्तै भएन र। किनभने यति पोलराइज, यति ध्रुवीकरण भयो, कर्मचारीहरू कुन आयो, एउटा सचिव बन्दैछ कि गृहै जानु पर्यो, अर्थै जानु पर्यो, अरू मन्त्रालय मन्त्रालय होइनन्, अरू नागरिक सरोकार राख्ने मन्त्रालय होइनन्, सबैभन्दा बढी त अन्यत्र छ अझ नागरिकलाई झन्, तर त्यही जानुपर्ने किन? यस्तो स्थिति निर्माण गरियो। तपाईँले अहिलेका विशेषहरू हेर्नुभयो भने नागरिक बेच्ने कामहरू भए, एउटै अन्तर्राष्ट्रिय त्यो परिवेशमा, त्यो परिदृश्यमा कमसेकम भुटानलीसम्मले हामीलाई राम्रै रिगार्ड गर्थ्यो। मलाई अमेरिकाकोहरू यादहरू आउँछ, तपाईँले पनि भोग्नु भएको छ। अब त भुटानै पनि नेपाली नागरिकलाई चाहिँ गैर नागरिक बनाएर बाहिर बेचिने कामहरू भएको छ। उसलाई व्यक्तिगत रूपमा त के नाफा लाग्यो, मलाई व्यक्तिगत पनि नाफा लाग्दैन। त्यो बाँकी त्यो अपराध गरिसकेपछि कुनै न कुनै दिन त त्यो त्यहाँबाट फिर्तै हुनुपर्ने अवस्था छ। राज्य आफै लाएर, राज्य आफै सिन्डिकेट खडा गरेर, भ्रष्टहरूको सञ्जाल आफै निर्माण गरेर यसरी पनि चल्छ, यस्तो पनि गर्ने हो। मलाई सम्झना छ, तपाईँलाई आज म राखिदिन्छु, तपाईँले राख्ने नराख्ने कुरा आफ्नो। मलाई यो पेट्रोल पम्पहरूको म त्यतिखेर 51वटा, उहाँलाई थाहा छ रञ्जनीलाई, मैले रिमोट डिभाइसेसहरू राखेर नेपाली जनता ठग्ने, 10 लिटर छ भने तपाईँलाई जम्मा 8 लिटर हाल्ने, 7 लिटर हाल्ने डिभाइसहरू कनेक्ट गरेर त्यहाँका हाकिमदेखि लिएर सबै डिपो प्रमुखदेखि सबैलाई लिएर आएर मैले कटघरामा, कानुन कटघरामा हालेँ। मलाई त्यो हाल्नलाई आफैलाई जागिर जाने जस्तो अवस्थाहरू आयो। मैले अघि भने कन्सल्टेन्सीका कुरा हामीले खोजेका के थियौँ? अहिले हामी क्रिकेटको लागि राम्रो गरिदियोस् भनेर कति लालायित हुन्छौँ, हामी कति शुभकामना व्यक्त गर्छौँ, ती फुटबलमा कति राम्रो शुभकामना व्यक्त गर्छौँ, जितेर आइदियोस् भनेर सबैले त्यसैमा ध्यान केन्द्रित हुन्छौँ। सकि नसकी मलाई अमेरिकामा अस्ति हुँदै गर्दा बहुत मन दुखेर आयो। टेक्सासमा वर्ल्ड कप हुँदै गर्दा क्रिकेटको गर्दा त्यो घाममा त्यो अवस्थामा पानी पनि परेको छ, त्यो नेपालीहरू झन्डा बोकेर, नेपालको झन्डा बोकेर त्यस ठाउँमा एनआरएनहरू विशेष गरेर अझ देश विदेशबाट पनि अरू एनआरएनहरू आएर नेपालको चेयरअप गरेको र 80% स्टेडियम नेपाली मुल्क नेपाली दाजुभाइहरूले भाइ बहिनीहरूले त्यहाँ बसेका थिए टिकट किनेर। एउटा सामान्य रूपमा प्रगति गर्दा हामी कति खुसी हुन्छ, हाम्रा नेपालीहरू कति खुसी हुन्छन्। बाहिर विदेशमा बसेर हेर्नेहरू यो नेपाल राम्रो बनिदियोस् भनेर उहाँहरूले कति चेयरअप गर्नुहुन्छ, कति सपोर्ट गर्नुहुन्छ। तर यसको कदर के यहाँ राज्यमा राज्य चलाउनेहरूले, शासन सत्ता चलाउनेहरूले हेक्का राखेका छन्? मूलभूत प्रश्न यहाँ छ। त्यसकारण राजनीतिले के गरायो? एकपछि अर्को कतिौँ पटक प्रधानमन्त्री बन्ने होडबाजी चलाए, कतिौँ पटक गृहमन्त्री नै बन्नुपर्छ भन्ने होडबाजी चलाए। किनभने त्यो अन्डर डेभलप्ड कन्ट्रीको एउटा प्रमिनेन्ट फिचर्स भन्छ, one of the prominent features, सिस्टमले काम नगरेपछि अन्य कुरा त आफैले चलाउन पाइयो नि, चाहे त्यो प्रहरी सङ्गठनमा होस्, चाहे ब्युरोक्रेसीमा होस्, चाहे अन्य सङ्घ संस्था संस्थानहरूमा होस्, चाहे त्यो शैक्षिक संस्थाहरूमा होस्, सबै ठाउँमा राजनैतिक रूपमा अगाडि बढ्ने जुन चेष्टा र आफूसँग आबद्ध भएकाहरूलाई मात्र दिने जुन कुसंस्कार, संस्कारकोमा रहेको तर कुसंस्कारको रूपमा जाने विकसित भयो, यो राजनैतिक अवस्थाले गर्दा आम रूपमा विशेष गरेर युथहरू, यहाँका युवाहरू जसले यो देशमा समृद्ध हुन चाहन्छन्, यो देशमै बसेर, यही माटोमा बसेर, यही परिवारमा बसेर, यहीँको माया लिएर यहीँ नै काम गर्न खोज्दछन्। एउटा मात्र एक्जाम्पल तिनीहरूले पाइरहेको अवस्था छैन। बाहिर मैले अहिले तपाईँले IT पढ्न कोही बाहिर गएको छ, इन्डिया अथवा अमेरिका कुनै ठाउँमा गयो भने उनीहरू यहाँ फर्किन चाहन्छन्, यहीँबाट पनि डिस्टेन्स अनलाइन कोर्स कामहरू गर्न सक्छन्, उहाँहरूले वेबसाइटहरू डिजाइन गर्न सक्छन्, त्यो प्लेटफर्महरू क्रिएट गर्न सक्छन्, अहिलेको आइटीको त्यो निडलाई क्याटर गर्न सक्छन्। तर के तिनीहरूले यहाँ आएर हामीले काम गर्न सक्ने व्यवस्थाको हामीतिर केन्द्रित के गरिदिएका छौँ? त्यो हामीले वातावरण बनाइदिएका छौँ। यहीँ आएर पनि मानिसहरूले त्यो आइटीमा लागेका एक्सपर्टहरूले त्यो कमाउ गर्न सक्छन् बाहिर विदेशी कम्पनीहरूको उसमा अट्याच भएर। तर मैले यो कुनै पनि ठाउँमा कहाँनिर छ त हामीले वातावरण, कहाँनिर रह्यो त? पढ्नमा गयो भने पढ्नको धराशायी, एजुकेसनको अवस्था त्यही छ। नागरिकको अघि भनियो हामीले इम्प्लोइमेन्टको अवस्था त्यही छ। पढिसकेकाहरूको अवस्था इन्स्योर गर्न सक्ने अवस्था छैन। पत्रकारहरूकै विषय मलाई लाग्यो भने लोकतान्त्रिक अवस्थामा पत्रकारिताले निष्पक्ष पत्रकार गर्नका लागि उहाँका मिनिमम पारिश्रमिक ज्यालासहित इन्स्योर गर्दैन सक्नुपर्छ। जुन देशमा लोकतन्त्र हुन्छ त्यो देशमा ट्रान्सपरेन्सी हुन्छ, ट्रान्सपरेन्सीलाई बहुत महत्त्व दिइन्छ। त्यो देशको प्रेस फ्रिडम पनि रहनुपर्छ, तर प्रेस फ्रिडमको नाउँमा पनि फेरि एक्सट्र्याक्टिङ इन्स्टिट्युसन्सहरू भनिन्छ, जहाँ इन्क्लुसिभनेस नहुने तर एक्सट्र्याक्टिङ इन्स्टिट्युसन्स दो करप्सनमा भ्रष्टाचारमा लिप्त छन्, आय आर्जन गरेका छन्, ठुलो रकम कमाएका छन्, तिनीहरूकै हातमा विभिन्न राज्यका निकायहरू पहिलो दोस्रो तेस्रो चौथो अङ्गसम्म पर्यो भने हालत के हुन्छ? यही अवस्थामा हामी अहिले रहँदैछौँ। मैले त अस्ति सोध्दै थिएँ, सबै ठाउँमा जाँदा यसो सोध्ने गर्छु, कहाँ जाँदै हुनुहुन्छ? सर्बिया जाँदैछु भन्छ। म 1993मा सर्बिया गएको, फर्मर युगोस्लाभिया भन्ने त्यहाँ देशमा त्यत्रो कन्फ्लिक्ट भएर वार भएर बस्न नसक्ने, खान नसक्ने, एउटा पाउरोटी पाउँदाखेरि धन्य हुने देश अहिले हाम्रा नेपाली कहाँ जाँदैछन् भने सर्बिया जाँदैछ। क्रोएसिया भन्ने देश त्यहाँबाट टुक्रिएर आएको अर्को क्रोएसियामा छ, कहाँ जाँदैछ? क्रोएसिया जान पायो भने त युरोप जान पायो, साउथ इस्टर्न युरोप देश भनेर, त्यसमा त मारिहत्तै छ।
अरू त छोडिदिनुहोस्, रोमानिया जाने भन्छन् बिचरा, जहाँ गरिबीको चपेटामा त्यहाँका महिलाहरू त्यहाँ बस्न नसकेर दुनियाँ बाहिर गएका छन्। रेमिट्यान्सले त्यो पनि गलत प्रवृत्ति अँगालेर रेमिट्यान्स गर्न बाध्य देशहरूमा हाम्रा भाइ बहिनीहरू जान बाध्य पारिएका छन्। कति दुःखद अवस्था छ। यो अवस्थाको चित्रण मैले जति भने पनि यहाँ विद्वान वर्ग हुनुहुन्छ, बुझ्नु भएको छ, तर मलाई पोलेको छ।